एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म चाहिँ अनि सुबिस्ता नै छु। अनि आज चाहिँ भिडियो मेरो सानो गार्डनबाट स्टार्ट गर्दैछु है। मेरो पछि हुनेछ, फुलै फुल छ। अनि आजको विशेष तपाईँहरूले भिडियो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज म एकदमै खुसी छु है। अनि यता मेरो कुखुरा छ, यहाँ चाहिँ कुखुरा निस्किन्छ नि त, यहाँ सानो दुलो छ, दाना दिने त्यहाँबाट निस्किन्छ र त्यहाँ दुलो हालेको। अनि भर्खर कति 11 बजिरहेछ, तर एकदमै 11 सरी हौ 9 10 9 बजिरहेछ, 9:30 भयो होला। अब नानी पुऱ्याउने बेला हुन आँट्यो, त्यो पनि अब घाम चर्किनु लाग्यो, एकदमै गर्मी। अनि अब यहाँ गफ गर्दै म फर्मतिर आएँ, किनभने अघि दाना भर्खर दाना हालिसक्नु भयो मेरो बुढोले। नयाँ कति हिलो पार्छ यिनीहरू त। अघि बिहानबाट मात्रै मजाले सोरेको मैले, दाना अघि हालिसक्नु भएको छ, दाना खाँदैछ। अनि आज चाहिँ बाटो बनाइसकेँ साथीहरू हाम्रो। अब यहाँदेखि हिन्डुल हुने हुन्छ है, हिजो अस्ति नै हिजो मात्रै बनाउनु भएको मेरो बुढोले बाटो यहाँबाट। अब यहाँबाट हामी हिन्डुल गर्ने, किनभने किचन सुरु भएपछि हामी यहाँबाट यस्तरी आउनुपर्छ नि त, अनि यहाँबाट दाना बोकेर जाने। अनि साथीहरू है, फाइनली अबदेखि चाहिँ हाम्रो यो यहाँको 5वटा सुँगुर चाहिँ मेरो भएन, हाम्रो होइन। यहाँको 5वटा सुँगुर चाहिँ मेरो भाइको हो। यहाँको सुँगुर चाहिँ किन भाइको भने हामीले यहाँको 5वटा सुँगुर चाहिँ भाइलाई बेचिसकेको छौँ, मेरो आफ्नै भाइलाई। सुँगुर चाहिँ यहीँ हुन्छ, तर 5वटा सुँगुर चाहिँ भाइको नाममा हुन्छ। अब यतिमा कुन कुन हो त्यो चाहिँ अब अलिक ठुलो भएपछि छुट्याउने, यो यो हो, यो यो होइन भनेर। अनि किन हामीले चाहिँ आफ्नो पाठा आफ्नै भाइलाई बेच्यौँ भने चाहिँ अहिले रोगको बेलामा चाहिँ एकदमै के भन्छ, अरू ठाउँबाट ल्यायो भने चाहिँ एकदमै रिस्क हुन्छ क्या साथीहरू। अस्ति पनि ल्याउनु त ल्याएको, अस्ति पनि त्यो तपाईँहरूलाई देखाएँ नि दुइटा, तर त्यो चाहिँ रोग अलरेडी लागिसकेको ल्याएको के, अनि मऱ्यो त्यो। अनि त्यस्तै हुन्छ भनेर चाहिँ यसपालि चाहिँ हामीले चाहिँ आइडिया लगाएको क्या, आफ्नै पाठाहरू बेच्नु चाहिँ बेचिन्थेन हामी होइन, नबेच्ने नै भनिराखेको। तर अब अरूबाट ल्यायो भने पनि अब यो दुईवटा खोर चाहिँ मैले तपाईँहरूलाई पहिल्यैदेखि भनेको नि, यो लाइनको दुईवटा खोर चाहिँ मेरो भाइको हो भनेर उसलाई दिएको हामीले ठाउँ। अनि त्यही भएर हामीले चाहिँ के भन्छ आफ्नै दिउँ यसपालि चाहिँ पाठा अब बेचौँ, नबेची पनि हुँदैन, पछि अब अरू ठाउँबाट ल्यायो भने रोग लागेको ल्यायो भने फेरि हाम्रो पनि मर्छ, उसको पनि मर्छ, हाम्रोलाई पनि लाग्छ। बरु अहिले चाहिँ हाम्रै पाठा दिइराखौँ पाँचवटा जति चाहिँ। अनि पछि के भन्छ राम्रै भइहाल्यो भने हुन्छ, फेरि अरू ठाउँबाट ल्यायो भने त रोग लाग्यो भने हामीलाई पनि घाटा उसलाई पनि घाटा भनेर चाहिँ यसपालि चाहिँ हामीले आफ्नो पाठा चाहिँ आफ्नै पाठा बेचेको है। नभए चाहिँ हामीले आफ्नो पाठाहरू चाहिँ बेच्दैनौँ, एकैताल कटिङको बनाएर मात्रै बेच्छौँ साथीहरू है। अनि यसमा चाहिँ अब 5वटा जुनै भए पनि 5 6 7वटा चाहिँ हामी बेच्न आँटेको, 7 8 9 10 3वटा मात्रै राख्न आँटेको, 3वटा माउको लागि मात्रै राख्न आँटेको, 7वटा चाहिँ हामीले बेचिसक्यौँ। 5वटा चाहिँ बेचिसकेर आज पैसा आयो, आज मात्रै आयो, अस्ति नै त्यो छुट्याउनु बित्तिकै बेचेको। तर दुईवटा चाहिँ अब एउटा भाले एउटा बिर राखेको, सुँगुरको बिर राखिदिएको छौँ यहाँ तल छिमेकी दाजुलाई एउटा बिर राखिदिएको छौँ। अनि एउटा चाहिँ मेरै दिदीलाई माउ बनाउनुलाई अरे, अनि एउटा चाहिँ मेरो दिदीलाई माउ दिनुलाई भनेको थिएँ। तर के भन्छ उहाँलाई चाहिँ यस्तो पाङ्ग्रे मनपर्छ क्या, एउटा सेतो र कालो, तर यो चाहिँ सानो मात्रै भयो कि यसपालि। अनि अब लान्छ लाँदैन त्यो अब भेन आएपछि नै थाहा हुन्छ, किनभने एकदमै सानो छ नि त। अनि राम्रो खालको माउको लागि चाहिँ अब राम्रो नै पाठा राख्नुपर्छ, यस्तो सानो भएको चाहिँ पाठा राख्नु हुँदैन, पछि माउको लागि नराम्रो हुनसक्छ नि त। अनि त्यही भएर साथीहरू, अनि आज एकदमै खुसी छु किनभने पैसा आएको छ सुँगुर बेचेर। अनि म तपाईँहरूलाई अहिले देखाउने छु कति पैसा आयो भनेर। अनि त्यही हो, आजदेखि अब यो सुँगुर चाहिँ आधी चाहिँ भाइकै भयो, आधी मेरो भयो। 3वटा माउको लागि राख्छु भनेर राखेको थिएँ। अनि दाना खाँदैछ, दाना पानी आफै मैले नै गरिदिने हो, दाना पानी मैले नै गरिदिने। भाइले चाहिँ दानाको पैसा महिना पछि दिन्छ। अनि स्यासा आफ्नै भाइ हो नि त, त्यसैले ऊ चाहिँ बाहिर काम गर्छ क्या, अनि बाहिर काम गर्छ, अनि बाहिर काम गरिरहेछ। अहिले चाहिँ अब सानो उसले पनि थोरैबाट स्टार्ट गरिरहेछ है साथीहरू। मैले हिजो तपाईँहरूलाई हिजो पनि भनेको थिएँ नि, सानोबाट मेरो भाइलाई पनि मैले सानोबाटै बिजनेसबाट स्टार्ट गर भने दुईवटा खोर बनाउनु, दुईवटा खोर दिएको थिएँ उसलाई, ठाउँ बनाउनु दिएको थिएँ। अनि दुईवटा खोर बनायो उसले। अनि दुईवटा खोरमा यो 5वटादेखि स्टार्ट गर्दैछ। अब 5वटादेखि कस्तो हुन्छ पछि अब राम्रै फाप अफाप पनि हुन्छ साथीहरू है। फाप्यो भने पछि राम्रै भयो भने सुँगुर ठुलो फर्मै खोलेर बस्छ, भएन भने अब त्यही हो लास्ट उपाय भनेको आफ्नो देश छोडेर जाने नै हो।
अनि त्यही हो साथीहरू है। अनि अब चाहिँ दाना साना दिइसकेको छ। अब मेरो नानीको आज एक्जाम छ र अलिक ढिलो लानु परेको छ। अनि अब चाहिँ म तपाईँहरूलाई सुँगुर देखाइहालेँ। अनि आज अब पैसा देखाउँछु तपाईँहरूलाई। पैसा चाहिँ यहाँ छ साथीहरू है। अनि यत्रो धेरै भिडियो बनाएको छु सुँगुरको, तर मैले अहिलेसम्म तपाईँहरूलाई पैसा आएको भिडियो बनाएको थिएन नि त। नि आज चाहिँ फाइनली सुँगुरको पैसा आएछ। अनि तपाईँहरूसँग पनि सेयर गर्नु मन पऱ्यो नि त, अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ यस्तो छ है साथीहरू, आधी मात्रै छ यहाँ चाहिँ, आधी पैसा चाहिँ एकाउन्टमा छ। किनभने चाहिँ यस्तो हाम्रो चाहिँ अहिले अब बेचेपछि प्रायः अहिले त अब ब्याङ्किङ नै हुन्छ नि त। अनि मान्छेहरूले धेरै पैसा पनि हाते हात बोकेर हिँड्दैन, प्रायः ब्याङ्कमै चल्छ, ब्याङ्किङ नै फोन बापत होइन। अनि अलिकति चाहिँ अब के भन्छ उहाँहरूले चाहिँ अब यसो के भन्छ मेरो भाइले चाहिँ आधी पैसा चाहिँ उसको यो सेलरीबाट हो, सेलरी आउँछ नि त हातमै, अनि त्यो दिएको छ आधी पैसा चाहिँ। यहाँ चाहिँ आधी मात्रै छ, आधी चाहिँ ब्याङ्कमै ट्रान्सफर गरिदिएको छ। अस्ति सुँगुर एउटा काटेको थियो नि त, त्यो चाहिँ भेनाले ब्याङ्कमै ट्रान्सफर गरिदिएको छ। अनि यो चाहिँ उसको तलबबाट दिएको। यहाँ चाहिँ धेरै छैन, यहाँ चाहिँ थोरै छ, यहाँ चाहिँ यति छ। आफ्नो हातमा पैसा आउँदा कति खुसी लाग्छ है साथीहरू। अनि आफ्नो मेहनतको फल हो यो। अनि सुँगुर बेचेर यत्रो मेहनत गर्नुपर्छ है। अनि यसरी पैसा आउँदा त ओ my God कति आयो भनेर तपाईँहरू सोच्नुहुन्छ भने 5वटा मैले बेचेको अहिले रेट भनेको जताततै 10,000 छ नि त। अनि मैले आफ्नै भाइलाई पनि 10,000 एउटै नघटी 10,000 ल्याएँ, किनभने उसले पनि अब 10,000 राख्ने, किनभने अब सबै सुँगुर भनेको तपाईँले नै स्याहारिदिनु हुने हो, म घटाइ पनि माग्दिनँ, तपाईँ स्याहार्ने हो, तपाईँले नै हेरिदिने हो, दाना पानी पनि तपाईँले नै गरिदिने हो, दानाको पैसा मात्रै मैले दिने हो, त्यसैले म घटाइ पनि माग्दिनँ, 10,000मै दिनु, तर मजाले मेरो सुँगुर पनि तपाईँ नै ठानेर मजाले स्याहारिदिनु भनेको छ उसले चाहिँ। त्यही भएर मैले पनि ठिकै छ, अब चलिरहेको रेट 10,000 हो, घटाइदिनु त पर्थ्यो आफ्नो भाइलाई, तर भाइले नै अब पर्दैन नाना म यति नै दिन्छु, तर मजाले स्याहारिदिनु मेरो सुँगुर चाहिँ। घटाइ उसले चाहिँ 10,000मा चाहिँ मैले पाठा उसलाई दिएको है। अनि त्यसैले गर्दा 5वटा पाठाको अभियसली 50,000 आयो साथीहरू। अनि यहाँ चाहिँ आधी छ 25,000, एक यसमा तपाईँहरूलाई गर्ने देखाउँछु त, 25,000 छैन अलिकति मात्रै छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16,000 मात्रै छ यहाँ चाहिँ। अरू सबै एकाउन्टमा मेरो बुढाको एकाउन्टमा हालिदिएको छ भाइले चाहिँ पैसा। अनि त्यही हो, आधी भए पनि तपाईँहरूलाई देखाउँ भनेर ल्याएको, आफ्नो खुसीहरू तपाईँहरूसँग सेयर गर्नलाई। अनि गऱ्यो भने जे पनि आफ्नै देशमा हुन्छ साथीहरू है, तर मेहनत चाहिँ गर्नु पर्यो, एकदमै धेरै मेहनत गर्नु पर्यो, हार चाहिँ मान्नु भएन। त्यसैले हार नमान्नुहोस् जे कुरामा पनि, अब आफूलाई जे फाप्छ त्यो गर्नुहोस् होइन, अब नफापेको चिज त गर्नु भएन, घाटै घाटा हुन्छ। अनि अब पुर्खैबाट हाम्रो चाहिँ यही सुँगुर गर्दै आएको, पहिला सानै हुँदाखेरि थाहा छ हाम्रो मम्मी बुवाले पनि यता काठमाडौँमा आएर यही फार्म गर्नुहुन्थ्यो, तर त्यतिखेर चाहिँ अब भाउ थिएन नि त। अनि पहिला पहिला त भाउै थिएन सुँगुरको, अहिले मात्रै हो साथीहरू यति धेरै भाउ आएको, अनि खुसी लाग्छ है। अनि मेरो भाइले पनि भन्छ म चाहिँ अब आफ्नै देशमा केही गर्छु, पहिला आफू देशमा 2-3 वर्ष ट्राई गर्छु नाना, भएन है भन्यो भने लास्ट अप्सन म विदेश जान्छु, त्यसैले म सुँगुरबाट स्टार्ट गर्छु भनेर उसले चाहिँ सुँगुर 1 लाख ऋण काटिदिएको छु, मैले आफै ऋण काटिदिएको, 1 लाख ऋण काटेको छ। उसले जब पनि गर्छ, जब गरेर 25,000 महिनाको थाप्छ, कुनै बेला 25 कुनै बेला 20 हुन्छ, त्यो चाहिँ आफूले जति गर्नु सकेको त्यति हुन्छ। अनि उसले पनि सानोबाटै बिजनेस स्टार्ट गरेको छ, 1 लाखबाट सुरु गरेको छ, 2टा खोर बनाएको छ। अनि सुँगुर पनि 5वटा 10,000 गोटाले लगाइसकेको छ। अब त्यसको रिजल्ट अब मेहनत गर्दै मेहनत गर्दै गयो भने राम्रै, त्यो 5वटा राम्रै भयो भने चाहिँ उसले काम छोडेर सुँगुर फार्म नै गर्छु भनेको छ। अब हेरौँ, साथ भगवान्ले त हो सबै कुरा साथ दिने, आफूले गरे बापत है। अनि त्यही हो साथीहरू, आजको यो मेरो खुसीको खबर यही हो। मेरो चाहिँ फाइनली पैसा आयो सुँगुर बेचेको चाहिँ। अस्तिसम्म चाहिँ अब उसको तलब आएको थिएन, अनि त्यही तलब दिएको थिएन नि त, त्यही भएर। अनि कति सुगन्ध मिठो क्या आफ्नो त्यतिले। आजको लागि यति नै साथीहरू,